हेलो गाइस, सेवा अनि सेवारो, welcome छ मेरो नयाँ ब्लगमा। यहाँ चाहिँ हुनुहुन्छ मेरो भान्जी। हामी चाहिँ यहाँ बारीबाट चारो लिएर फर्किँदैछौँ घर। चारो टिपेको चाहिँ अलिकति बनाउन भ्याइनँ भिडियो, त्यही भएर अब चारो टिपेर घरतिर जाँदै गरेको भिडियो चाहिँ बनाउँदैछौँ। अनि हाम्रो अब अझै धेरै काम छ, हामी मिलमा धान पनि पुऱ्याउनु जानुपर्ने छ। यहाँ चाहिँ तोरीबारी यस्तो भएको छ है। अनि अब चाहिँ मेरो भान्जीले चाहिँ पुरा मलाई काम सघाउँदैछ। आज शुक्रबार अनि भोलि शनिबार छुट्टीको दिन, अनि भोलि मिलमा पनि जानु सघाउँछ, आज पनि सघाउँछ। अनि के के हुन्छ है। फाइनल्ली भान्जी चाहिँ एकदम काम गर्ने जोस जाँगरमा छिन्।
छैन, म गर्छु अब त जाने।
आमामा हेर न, काम गर्नु भनेपछि म गर्छु, म पढ्नु बसेको भनिहाल्छ कि। अनि एकदम दह्रो काम अराउनु पर्ने छ। अनि चट्ट
अनि साइकल त
गएर हामी चाहिँ अब मिलमा जाने हो। अनि कुकुर पर, हाम्रो बुवा चाहिँ पर उभिएर खेतबारी निहार्दै हुनुहुन्छ। ल अब चाहिँ हामी भरे भेट्ने मिलमा जाँदै गर्दा। सो साथीहरू, हामी चाहिँ मिल जानु तयारी भएको छौँ। माइजू भान्जी यहाँ। ल जाउँ है, अब चाहिँ ढिलो भइसक्यो। गर्ने हो क्या यहाँ। अब हामी चाहिँ मिल आइसकेको छौँ, तर यहाँ लाइन गएर बर्बाद छ। दिलासा यहाँ हल्लिँदैछ। यो चाहिँ हाम्रो पालो आएर यहाँ दिलासाले धान उठाउँदैछ, म चाहिँ यहाँ धान लाउँदैछु। फाइनली हामी घर ल्यान्ड गरिसकेको छौँ हाम्रो भुस र चामलको बोरा लिएर। उहाँ चाहिँ धेरै गल्नु भयो अरे, आज थाक्नु भयो अरे होइन। कति बेला भागौँ भइरहेछ कसै कसैलाई चाहिँ। सो गाइस, हामी चाहिँ कुसे गएको थियौँ, अनि कुसे पनि पुगेर अब चाहिँ हामी फर्किँदैछौँ। दिलासा र म चाहिँ फर्किँदैछौँ। मम्मी र जेनिसा चाहिँ बिहे खान जानुभएको छ, उहाँहरू चाहिँ भरे फर्किनुहुन्छ। अनि अब चाहिँ म मेरो छोरीलाई फेरि लिन जाँदैछु। दिलासा र म चाहिँ। हेलो, यहाँ छोरीले उहाँको काम गर्दैछ छोरी चाहिँ।
मलाई नि भाउजू आउनु न हौ, भाउजू।
बोजूलाई नि भाउजू, बोजूलाई नि भाउजू भनेको तिमीले। हाई छोरी, हाई भन न, यता हेरेर, यता हेरेर हौ, यता। पानी कहाँ लाउने? फुलमा होइन, यता लाउनुपर्छ बिरुवामा।
एकछिन यहाँबाट।
छोडिदेऊ छोडिदेऊ, आफै लाउँछ अरे।
यहाँबाट खोल न।
होइन होइन, छोडिदेऊ, माथिबाट लाउने हो। न लुगा पछि।
यस्तै सक्यो।
उही कस्तो रिसाइरहनु भयो। ल अझै ल्याइदिनुहुन्छ दिदीले। ल छोरी यहाँ हाई गाइस भनिदिनु न तपाईँले, यता हेरेर। हेलो गाइस, हेलो छोरी, what are you doing? त्यहाँ होइन, यता जरामा चाहिँ लाउ न यता।
यता आउन, यता यता।
हेलो गाइस भन्नु। हेलो गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ?
मेरो मम्मी नै
को को हुनुहुन्छ तिम्रो पछाडि? लु जाऊ, खुट्टा धुनु जाऊ। हाई गाइस भन न, मेरो नाना कस्तो छ भन न। घुमिदेऊ न अब, घुमिदेऊ। खै यता हेरेर। अब चाहिँ हामी आसियालाई लिएर घरतिर जाँदैछौँ होइन छोरी? कुकुर कहाँ गयो? ऊ माथि गयो कुकुर।
माथि भाग्यो, ऊ माथि भाग्यो।
बच्चा पनि छ नि। यहाँ आउनु, देख्यो माइजू, देख्यो त।
ल ल, अब चाहिँ बाई बाई, हामी जाँदैछौँ।
कुकुर देख्यो।
आसी से बाई बाई।
कुकुर देख्यो।
यहाँ यसरी डोरीमा पक्रेर सबै पल्लवी छर्ने हो है केटीहरू।
सबैलाई
आसियाले, आसिया यता हेर्नु।
हेलो गाइस भन्नु न।
फुटाउने मामा ढुङ्गा ढुङ्गा फुटाउने खरपाङ्ग जाऊ त दिवासा लु जाऊ।
ढुङ्गा यता ढुङ्गाले।
यता ढुङ्गाले जाऊ जाऊ ढुङ्गाले अरे
ढुङ्गाले ढुङ्गा। यहाँ बस्छु कि। के गरेको नानी? Thank you बाजुलाई, thank you.
पैसा ए मान्छे यो नि।
मान्छे हलो जस्तो
हेर
पकाउने चाहिन्छ अरे क्या।
कहाँ गयो? पैसा हरायो।
खै कहाँ गयो?
यसै मलाई
ल त बुझेको छोरा छोरी।
ए यो हाल्ने।
हान्नु हान्नु हान्नु।
सबै हान आसिया।
ए सिधा बस्न।
यता।
सिधा बस, सिधा रहेछ।
5 खेप, 6 खेप।
हेलो गाइस, अब चाहिँ हामी पूजा गरिसकेपछि भात खाँदैछौँ। सासु छ, दिवासा छ, हामी भात खाँदैछौँ। मासु पनि छ। पानी ल्याइदिनु न। माइजूहरूलाई चाहिँ खाइसक्नु भयो। हामी अघि खेल्दै थियौँ, त्यही भएर अहिले भर्खरै मात्रै खाँदैछौँ नि आसिया। यति मात्र हो, यति मात्र। पानी।
केसँग माम खानुभएको?
मासुसँग।
मासुसँग। जेनिसा दिदी, अनि दाल नखानु भएको?
दाल त खानु।
दाल छैन?
छ दाल।
छ त दाल।
इस, मैले खाइरहेको छु दाल। खै दाल? उता उता होस् न, खानुहोस् न।
माम खाएर देखाइदिनु छोरी, माम खाएर देखाइदिनु।
त कस्तो गना?
कस्तो गना?
माटो खेलेको थिएँ अति नै गना। म त सम्झिनु
हो र?
खाना खानु बिहान आउनु है भन्नु पऱ्यो मान्छेलाई।
आसी खै माम खाएर देखाइदिनु न भिडियोमा। चिची खाने पहिले माम पनि खाएर देखाइदिनु त, कसरी खानु हुँदो रहेछ छोरीले। माम मिठो छ, माम मिठो छ साथीहरू भन न। टाउटाउ मिठो छ माम भन न। दिदीहरूलाई झन् त्यसै मिठो होला। के अरे? सब्जी मिठो छ? ए म त चम्ची मिठो छ भनेको सुन्छु।
ए
यहाँ हाम्रो मम्मी चाहिँ नयाँ लुङ्गी ट्राई गर्दै हुनुहुन्छ।
नयाँ लुङ्गी लाए ट्राई गरेर सुहायो सुहाएन यस्तो पहेँलो रहेछ।
कस्तो देख्यो बोजूलाई भन त, बोजूलाई कस्तो देख्यो लुङ्गीले?
राम्रो छ,
ल नातिनीहरू सबैजनाले भनिदिनु।
राम्रो छ।
यस्तो देख्यो नानी? यहाँ राशि च्वाक देख्यो बोजूलाई भन न। हात खै बनाउनु भयो? ल बुढाबुढीहरू छिटो छिटो खाइसक्ने अनि सुत्ने। ओके, अब खाना खाँदै गरेको भ्लग चाहिँ बाई बाई। ल बाई भनिदिनु सबैजनाले।
अब एकछिनपछि,
अब एकछिनपछि सुतेको बनाउने ल।
हुन्छ।
मैले क्या बन्द चाहिँ गरेको थिएँ कि, तर यो अवस्था देखेर चाहिँ फेरि गर्नु मन लाग्यो क्या। यहाँनिर कराएर खाने मान्छेलाई भ्लगमा निकाल्नु मन लाग्यो, लुकाउँदैछ यहाँ लाजले। आसियाले कसरी हेर्दैछ दिदीलाई।
कसरी हेर, यसो गर, कसरी हेऱ्यो तिमीले? फेरि हेर्देऊ त छड्के आँखाले।
मैले पानी
पानी के छ त, हातैमा छ त हो बाबा। यहाँ हाम्रो घरमा चाहिँ नयाँ तरिकाको लाखे आउनुभएको छ। लाखे पुरा जाली नै जाली आँखा भएको लाखे आउनुभएको छ एकदम।
भएको छैन।
यहाँ चाहिँ डराउनु भएको अरे
दिदी आउनु म तिमीलाई बोक्छ, आऊ आऊ आऊ, मैले राखेर यहाँ।
लाखे। अब अहिले त अघिसम्म त लाखे डर लाग्यो भन्दै थियो त। लाखेको त लाखे डेन्जर लाखे। ल यहाँ एकजना चाहिँ बेहुली हुनुहुन्छ, आसिया भन्ने केटी डोलीमा चढाउँदै हुनुहुन्छ।
दिदीले
दुईटा दिदीहरूले चाहिँ, जेनिसा दिदी र दिलासा दिदीले चाहिँ अब कतिको कहाँसम्म पार गर्न सक्नुहुन्छ है त दिदीहरूले।
ल भन्छ। ल
लु बेहुली गयो बेहुली बेहुली
बेहुली गयो बेहुली गयो बेहुली गयो बेहुली गयो बेहुली गयो।
ल ल बेहुली गयो, ल ल
बेहुलीको ढाड खुस्किन आँटिसकेको छ।
ल बेहुली गयो।
ल ल
ल बेहुलीको ढाड खुस्किन आँट है।
अलि माथि ल्याऊ।
ल निदाइसक्यो क्या हो बेहुली त।
काट्नु न त त झाडु भयो नि त
ल
लाग्छ र यिनीहरू
बेहुलीको ढाड खुस्किन्छ है, बेहुलीको ढाड खुस्किन्छ। त्यहाँबाट नि झारेर ल।
पहिला पहिला डोलीमा
म बोक्ने दिदीहरूको चाहिँ उहाँ गु निस्किन आँटेको छ, म बल परेर। अब निदाइ पो गएको अरे फेरि आसिया चाहिँ, अब निदाइ गएको अरे।
बाई बाई।
उता उता घुम त। बेहुली आयो बेहुली अरे।
कुसन राख न, कुसन म त यहाँ राखेको। लड्छ होला। ल ल ल ल ल ल ल। पढायो कता? ऊ त्यसको ल ल ल ल ल। सुतिसक्यो बेहुली बेहुली ल बेहुली सुतेछ। बेहुली सुत हो भाइ।
अँ बेहुली निदाएको छ,
बेहुली बेहुली
बेहुली निदायो, बेहुली निदायो, बेहुली निदायो।
ए बेहुली ल बेहुलीको लागि गिफ्ट।
ए बेहुलीको, ए बेहुलीको बेबी।
तिम्रो बेहुलीको बेबी छ त। ल ए तपाईँको छोरीलाई हेर्नुहोस्।
म नि सानो बेबी बोकेर सुतेको रहेछ।
भयो भयो भयो, अब चाहिँ सकिन छैन, सकिन। अब अन्त हामीले उता खेलाउँ।
आउनु भएछ एकजना नोकर्नी।
बढाला न हौ, सकेको छैन यिनीहरू त भएन।
खै पढाउँछ भनेको त भागेर भागेर भएन है। यहाँ चाहिँ गाइजहरू अघि आइसक्नु भएको छ, खेती किसानीहरू काम गर्नलाई। यहाँ मलाई अर्डर दिँदैछ, मैले मोबाइल नहेर्नु भनेर मेरो छोरीले चाहिँ मोबाइल हेर्दै हेर्दै आएको। आरिसले ठहरै भयो है आसिया चाहिँ। आसिया चाहिँ आरिसले ठहरै भएको हो मैले मोबाइल हेरेको देखेर। आसिया मैले मोबाइल हेरेको देखेर ठहरै भएको आरिसले।
बिस्नाले
नहेर्नु। Hi guys. अनि हाई गाइज भन्दा फेरि हाई भन्दा रहेछ त नि। अब आसियाले पनि गर्छ है काम। अँ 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 ल्याउ ल्याउ ल्याउ, यहाँ राख, यहाँ यहाँ डोरी भएकोमा राख, यहाँ डोरी भएकोमा हो त्यहाँ हो। Good good girl, good girl. ए दिलासा दिदी पनि गुड गर्ल। ए काम गर्छ है आसियाले।
आसियालाई
यस्तो टक्क पार्छ मान्छे।
खोइ मलाई
आसिया कति धेरै भयो, बोकेर लैजाऊ न यहाँको पनि। अनि त्यो त भरे बोक्ने नि त, ल लुज भएछ लुज। ला भारी बोक्ने मान्छे त बस्यो पो भ्यात्तै। नगोले है मलाई। हामी चाहिँ यहाँनिर पराल बोक्न आएको छौँ गाइसहरू, ठुल्ठुलो हाम्रो भारी बोक्छौँ होइन। हाई गाइस, नाच्दैछ यहाँ कोही कोही चाहिँ।
लु आसिया जाउँ।
लु आसिया, दिलासा, मम्मी अनि म चाहिँ अब यो पराल बोकेर अब घर जाने। हेर आसिया, अब कति मजा भएको नि आसियालाई त, अझै लाउनुपर्छ। हिँड्नु हिँड्नु गर्नु, हिँड्नु गर्नु, हिँड्नु हिँड्नु हिँड्नु। ल दुईजनाको भारी भइसक्यो, अब हाम्रो भारी बोक्नु पर्ने छ। ओ
लड्छ लड्छ है। खै यहाँ।
हाँस्दै जाँदैछ। अब हाम्रो रेलगाडी बनिसकेको छ। सबसे सुरुमा ठुलो मान्छे हुनुहुन्छ उहाँ आसिया दिदी, दिलासा दिदी अनि मम्मी, अनि यहाँ चाहिँ म छु लास्टमा। अब चाहिँ हामी घरतिर जाँदैछौँ। ल आज चाहिँ भान्जी र छोरी पनि काम लागेको छ है। आशिका दिदी झरिसक्यो मुठा। यहाँ चाहिँ हामी सेक्युरिटी गार्ड सहित हामी चाहिँ पराल बोक्न आएको छौँ साथीहरू। हाम्रो सेक्युरिटी गार्ड चाहिँ यस्तो छ, अनि हाम्रो पराल बोक्ने साथीहरू चाहिँ यस्तो हुनुहुन्छ।
साथी हो पराल बोक्नु आएको।
यता हेर्नु त दिदी, यहाँ एउटा दिदी हुनुहुन्छ, यहाँ अर्को दिदी हुनुहुन्छ पराल बोक्ने साथी चाहिँ।
पराल बोक्ने साथीहरू, हामी त साथी हो, पराल बोक्दैछौँ भनौँ।
अनि फर्स्ट टाइम भारी बोकेर कस्तो लाग्यो त आसिया दिदी? त्यस्तो गरेर बोकेको? अनि गरम भयो कि भएन? भएन?
भयो अरे, यति दुखिरहेको छ भन्दैन।
ए भएन। कहाँ दुखेको छ हो र दिलासा दिदीको दुखो? ए सक्ने रहेछ यतिको भारी त, अब अर्कोचोटि घाँस बोक्नु पनि सक्ने होइन, सक्छु भनेको छैन अहिले भर्खर।
खै थाहा छैन
अब दिदीको के दुख्यो हौ?
कतिखेर भने मलाई तिर्खा लाग्यो, मलाई तिर्खा लाग्यो।
ए नाना मिलाएको?
आइसकेको यो मिलेको छैन। मेरो नै दुखिरहेछ। अघि यहाँबाट मुसा पो थियो त नि।
हो र? कहाँ देखेको मुसा? ला खोइ त के भएको? मुसाले खाला है मुसाले।